Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 10 इन्डिसेसको एक्सर्साइज 10.2 लाई कन्टिन्यू गर्छौँ। सो आजको भिडियोमा चाहिँ हामी एक्सर्साइज 10.2 को लास्ट प्रब्लम सल्भ गर्छौँ र हामीसँग छ प्रब्लम नम्बर 5 अनि यसको क्वेसन पनि हेरिहालौँ। If pth root under x equals to q root under y equals to r root under z and x y z equals to 1, prove that p plus q plus r equals to 0. So दुईटा रिलेसन गिभन छ, एउटा छ pth root under x बराबर q root under y बराबर r root under z र अर्को छ x y z equals to 1. यो दुईटा रिलेसनबाट चाहिँ हामीलाई प्रुभ गर्नु छ p plus q plus r equals to 0 हुन्छ भनेर। सो यसको सोलुसनमै जाउँ। सोलुसन हामीलाई गिभन छ क्वेसनमा here pth root under x equals to q root under y equals to r root under z. So यस्तो केसमा चाहिँ हामी यो बराबर के हुन्छ भनेर सपोज गरिदिउँ। सपोज यो चाहिँ यो तिनटै बराबर के हुन्छ भनेर हामीले सपोज गर्यौँ। Then यहाँ के हुने भयो त, यो pth root under x equals to पनि के नै हुने भयो, qth root under y equals to पनि के नै हुने भयो र rth root under z equals to पनि के नै हुने भयो। सो फर्स्टमा चाहिँ pth root under x equals to k भनेर लेखौँ। सो यहाँबाट चाहिँ यसमा चाहिँ root law of indices use गर्दा यसलाई हामी कसरी लेख्न सक्छौँ त, यो भनेको pth root under x को पावर 1 भने जस्तै हो। सो यहाँ x को पावर 1 बाई p हामीले लेख्न सक्ने भयौँ, यो बराबर के हुन्छ। और यो भनेको त के हुने भयो, x equals to k to the power p हुने भयो। यो कसरी त, x को पावर 1 बाई p छ भने यहाँ इन्टु p गऱ्यौँ भने यो राइट ह्यान्ड साइडमा पनि k को पावर p हामीले लायौँ भने यहाँबाट के आउँछ त, यो p र p त क्यान्सल हुन्छ। सो x को पावर 1 हुन्छ, x को पावर 1 भनेको x नै हो, equals to k to the power p आउने भयो। यसरी चाहिँ x equals to k to the power p भनेर हामीले लेख्न सक्ने भयौँ। सिमिलरली यस्तै गरी हाम्रो q root under y equals to पनि k नै छ, rth root under z equals to पनि k नै छ। सो यो दुईटाबाट नि यस्तै गरी हामीले के लेख्न सक्छौँ त, यहाँबाट नि यस्तै गर्दै जाँदा यहाँबाट आउँछ y equals to k को power q and z equals to k to the power r आउँछ। सो यति कुरा आइसकेपछि नाउ अब हामीसँग अर्को रिलेसन के छ त, x y z equals to 1। So हामीले x equals to पनि k को टर्ममा निकालेछौँ, y equals to पनि k को टर्ममा निकाल्यौँ अनि z equals to पनि k को टर्ममा निकाल्यौँ। सो यो तिनटै x y z को भ्यालु चाहिँ अब यो इक्वेसनमा हामी राख्छौँ। और x भनेको k को पावर p dot y भनेको k को पावर q dot z भनेको k को पावर r equals to के हुने भयो 1। और अब यहाँ हामीले के लाउने हो, प्रोडक्ट ल अफ इन्डिसेस लाउने हो, जस अनुसार x को पावर m dot x को पावर n छ भने यो बराबर x को पावर m plus n हुन्छ। सो यहाँ के छ, यहाँ तिनवटा टर्म छ, so k to the power p dot k to the power q dot k to the power r छ। अब यसमा प्रोडक्ट ल लाउँदा के हुन्छ त, k to the power p plus q plus r हुने भयो, यो बराबर 1 हुने भयो यता चाहिँ। सो हामीले एक्सपोनेन्सियल इक्वेसनमा पढ्दा के पढेको, a to the power x equals to 1 छ भने यो a to the power x equals to 1 भनेको a to the power 0 हुन्छ, देयरफोर यहाँबाट x equals to 0 हुन्छ भनेर चाहिँ हामीले पढेको। सो यसमा पनि के हुने भयो त, k to the power p plus q plus r equals to यो 1 भनेको k to the power 0 हुन्छ। सो यहाँबाट यो भनेको त के फर्ममा गयो त, यो भनेको a to the power x equals to a to the power b को फर्ममा गयो, जस अनुसार यदि यस्तो फर्ममा आउँछ भने x equals to b हुन्छ भनेर हामीले पढेको छौँ। सो यहाँ के हुने भयो त, और यहाँ x भनेको p plus q plus r equals to b भनेको 0 हुने भयो। सो यहाँबाट p plus q plus r equals to 0 चाहिँ हाम्रो हेन्स प्रुभड हुन्छ। सो यो भिडियोमा पनि हामीले एक्सपोनेन्सियल इक्वेसन रिलेटेड प्रुभ द्याटवाला प्रब्लम सल्भ गऱ्यौँ, जसमा चाहिँ हामीले लज अफ इन्डिसेस अनि एक्सपोनेन्सियल इक्वेसनको फर्मलाई चाहिँ युज गरेर गिभन कुरालाई प्रुभ गरिसकेको छौँ। सो यहाँबाट चाहिँ हाम्रो एक्सर्साइज 10.2 पनि कम्प्लिट हुन्छ र यो सँगसँगै हाम्रो च्याप्टर 10 इन्डिसेस पनि कम्प्लिट हुन्छ भने हामी नेक्स्ट भिडियोबाट चाहिँ नेक्स्ट च्याप्टर स्टार्ट गर्छौँ।